जय मसीह। परमेश्वरको वचन पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15, 16, 17 पदमा भन्छ, संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर्नु। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम उसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट होइन, संसारबाट हो। संसार बिति जान्छ र त्यसको अभिलाषाहरू पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ स्थिर रहन्छ, ऊ चाहिँ जीवित रहँदछ। त्यसै कारणले प्रभुको वचनले भन्दछ, परमेश्वरका प्रियजन, मण्डली परिवार, आज तपाईँ र मैले बुझ्नुपर्छ परमेश्वरको इच्छा चाहिँ के हो त नि, परमेश्वरले चाहनु भएको के हो त? परमेश्वरको वचन पालना गरेको परमेश्वर चाहनुहुन्छ, परमेश्वरलाई पहिलो प्रेम गरेको चाहनुहुन्छ, परमेश्वरको आज्ञा पालन गरेको चाहनुहुन्छ। प्रियहरू, यो संसारको थोकलाई परमेश्वरभन्दा माथि राखेको उहाँ चाहनुहुन्न, किनभने यो संसार त परमेश्वरले बनाउनु भएको, यो घर, यो माटो, यो आफ्नो आफन्त, यो जति पनि रिलेसन छ, हामीले पाएको जागिरहरू जति पनि छ, यो बल ताकत, यो शरीरहरू सबै पनि परमेश्वरले दिनुभएको, परमेश्वरले बनाउनु भएको हो। त्यसै कारणले परमेश्वरभन्दा माथि अरू कुनै पनि छैन। परमेश्वर सबैभन्दा माथि छ, किनभने उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। सबै थोक चाहिँ उहाँले बनाउनु भएको, उहाँद्वारा बाहेक अरू कसैले पनि बनाएको होइन, उहाँद्वारा नै बनेको हो। उहाँद्वारा बाहेक चाहिँ अरू कसैले पनि बनाएको होइन, किनभने उहाँ चाहिँ सबैभन्दा माथि छ, सबैभन्दा उच्च छ। पहिलो प्रेम परमेश्वरलाई गर्नुपर्दछ। त्यसै कारणले भन्दछ प्रभुको वचनले, अनि मत्तीको पुस्तक 22 अध्यायको 37-39 पदमा पनि भन्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। र परमेश्वरको वचनले भन्दछ, अनि परमेश्वरलाई चाहिँ एकदमै पहिलो स्थान दिनु भनेर प्रभुको वचनले भन्दछ। आफ्नो प्राणले, सारा हृदयले, सारा समक शक्तिले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। हालेलुया। त्यसै कारणले प्रभुको वचनले भन्दछ, संसारमा भएको कुराहरू, संसारमा यो देखिने कुराहरू, यो क्षणिक हो, यो संसारमा क्षणिक हो। हाम्रो आँखाको अगाडि भएको सबै सम्बन्धहरू, चाहे बुवा आमा, चाहे आफ्नो आफन्त, यो घर, यो गाडी, यो जागिर जति पनि छ, यो क्षणिक हो। हामी कुनै पनि बेला यो संसारबाट बिदा भएर जानुपर्छ। यो संसारमा हामी चाहिँ यो सधैँको लागि रहने होइन, हामी चाहिँ केही दिनको लागि मात्र रहन्छौँ। त्यसै कारणले भन्छ, यो संसारमा भएको यो संसार बिति जाने कुरालाई चाहिँ प्रेम नगर, किनभने परमेश्वरलाई प्रेम गर, जहाँ चाहिँ अनन्तको राज्यको घर छ। हालेलुया। त्यसै कारणले भन्छ, यो शरीरको अभिलाषापट्टि नलाग, यो शरीरको व्यभिचारपट्टि नलाग, यो शरीरको यो खाने लाउनेपट्टि बेसी जोड नदिनु, किनभने परमेश्वरपट्टि बेसी जोड दिनुपर्छ भनेर भन्दछ। यदि कसै मानिसले व्यभिचारतिर यो शरीरको अभिलाषा पुरा गर्नु, शरीरले चाहन्छ व्यभिचारतिर धक्लिएको, व्यभिचार गरेको, तर प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ, यो शरीरको अभिलाषा पुरा गर्नेसँग परमेश्वर हुँदैन। किनभने जसले व्यभिचार गर्दछ, हेराइले, सोचाइले, विचारले, गराइले भनेदेखि चाहिँ उससँग चाहिँ परमेश्वर हुँदैन। त्यसै कारणले भन्दछ, यो शरीरको अभिलाषा पुरा गर्ने, यो शरीरको अभिलाषा पुरा गर्नेसँग चाहिँ परमेश्वरको प्रेम छैन। किनभने यो चाहिँ संसारबाट आएको रिस अनि डाहा, क्रोध, झै झगडा अनि जति पनि लोभहरू कुराहरू छ, यो सबै चाहिँ संसारबाट आएको, पिताबाट होइन भनेर प्रभुको वचनले स्पष्टसँग बताउँदछ। त्यसै कारणले हामी जब बाइबलमा उत्पत्तिको पुस्तकमा पनि हामी पाउँदछौँ, 25 अध्यायको 29 देखि लिएर 34 पदसम्म पढ्दाखेरि चाहिँ त्यहाँनिर हामी के पाउँदछौँ भनेदेखि चाहिँ एसावले चाहिँ आफ्नो खानाको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो ज्येष्ठ अधिकार गुमाएको छ। प्रियहरू, यो शरीरको एउटा भोक मेटाउनको लागि चाहिँ आफ्नो ज्येष्ठ अधिकार गुमाएको छ। ज्येष्ठ अधिकार जुन चाहिँ ऊ चाहिँ दाइ हुने अधिकार चाहिँ उसले त्यहाँनिर गुमाएको छ। त्यो चाहिँ भाइलाई सुम्पिएर उनी आफूले चाहिँ एकदमै भोक लागेको छ, एकदमै मैदानबाट आएर एकदमै मलाई भोक लागेको छ, म खान चाहन्छु एकदमै ल भनेर त्यहाँ भनेको कुरा त्यो ज्येष्ठ अधिकार बेचेर उसले चाहिँ यो भोकलाई मेटाएको छ। प्रियहरू, त्यसै कारणले भन्छ, यो शरीरको अभिलाषा पुरा गर्नेसँग पनि त्यस्तै हुन्छ। जसले चाहिँ शरीरको अभिलाषा पुरा गर्छ नि, उससँग चाहिँ त्यो खोसिनेछ, त्यो खोसिएर जानेछ, त्यो अभिषेकहरू खोसिएर जानेछ। जुन अनुग्रह छ नि हाम्रो जीवनमा, त्यो चाहिँ खोसिएर जानेछ। किनकि जसले चाहिँ फास्टिङै बस्दैन, प्रार्थना गर्दैन, जसले चाहिँ शरीरको अभिलाषामा पुरा लाग्छ, व्यभिचारमा लाग्छ, अनि यो शरीरको यो सुख विलासमा लाग्छ भनेदेखि चाहिँ जसले चाहिँ सुख विलासमा लाग्छ उसले प्रचार गर्न सक्दैन, प्रभुको गवाही दिन सक्दैन, अनि ऊ मण्डली जान सक्दैन। त्यस्तो खालको अभिलाषातिर लाग्दछ भनेदेखि उसँग चाहिँ परमेश्वरको प्रेम रहँदैन प्रियहरू। त्यसै कारणले भन्दछ होसियारी रहनुको लागि यदि तपाईँ र मेरो चाहिँ परमेश्वरले के चाहनुहुन्छ भनेदेखि चाहिँ यूहन्नाकै पुस्तक, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 17 पदमा भन्छ परमेश्वरको इच्छा चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ परमेश्वर चाहिँ सबैभन्दा सर्वश्रेष्ठ पहिलो परमेश्वरलाई स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई स्पष्टसँग बताउँदछ प्रियहरू। त्यसै कारणले धेरै विश्वासी जनहरूले, प्रभुका जनहरूले चाहिँ यो कुरालाई एकदमै बुझ्नु अति नै आवश्यक छ प्रियहरू। अनि जब विश्वासीको पछाडि शैतान एकदमै दौडिराखेको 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 येशूले देख्नुभयो, अनि येशूले भन्नुभयो, हे शैतान, त किन मेरो जनको पछाडि त दौडिराखेको छस् भन्दाखेरि अनि शैतानले भन्यो, तपाईँको जन होइन, यो त मेरो हो नि। किनभने त वचन सुन्दैन, वचन पालना गर्दैन, अल्छी गर्छ, आफ्नै शरीरको अभिलाषामा लाग्छ, संसारको कुरामा लाग्छ, यो त सबै मैले दिएको कुरा मेरो फलो गर्दैछ, यो चाहिँ मेरो हो भनेर जब शैतानले भनेर यसरी जवाब दिएको कुराहरू हामी पाउँदछौँ प्रियहरू। किनभनेदेखि प्रभुले भन्नु यो त मेरो हो, मेरो रगतले किनेको हो। तर त्यो विश्वासी जनले चाहिँ परमेश्वरको वचनलाई स्थान नदिएर आफ्नो शरीरको अभिलाषा पुरा गर्यो, व्यभिचारमा लाग्यो, अनि उसले चाहिँ आफ्नो इच्छामा लाग्यो। त्यसै कारणले गर्दाखेरि शैतानले राज गरेको छ। प्रिय, तपाईँको जीवनमा त त्यस्तो छैन। तपाईँले शरीरको अभिलाषा पुरा गर्नुको लागि, शरीरलाई एकदमै अभिलाषा पुरा गर्नुको लागि यदि तपाईँले चाहिँ परमेश्वरलाई भन्दा आफ्नो शरीरलाई चाहिँ एकदमै महत्त्वपूर्ण, शरीरले एकदमै नराम्रो कुरा पनि खान खोज्छ, एकदमै जाँड रक्सी, एकदम चुरोट बिडी खान मन लाग्छ, एकदमै त्यो कुराहरूमा तपाईँले यो शरीरलाई त्यो तिर लगाइराख्नु भएको छ भनेदेखि चाहिँ परमेश्वरले भन्नुभएको छ तपाईँसँग परमेश्वर हुनुहुन्न। त्यसै कारणले भन्छ परमेश्वरले परमेश्वरको इच्छा पुरा गर्नेसँग, पालना गर्नेसँग, परमेश्वरको वचन पालना गर्नेसँग मात्रै परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यसै कारणले भन्छ अर्को छ आँखाको अभिलाषा। आँखाको अभिलाषासँग पनि परमेश्वरको हुँदैन भनेर भन्छ। जसले चाहिँ परमेश्वरको जीवित वचन हेर्नुपर्ने हो, तर उसले अनैतिक कुराहरू हेर्छ, पापको कुराहरू हेर्छ, अनि ती विभिन्न चलचित्र, विभिन्न टेलिभिजन, विभिन्न ती अहिले जन्जालमा, अहिले सञ्जालमा विभिन्न किसिमको त्यो एक्टिभिटीहरू पाएको छौँ, त्यो कुराहरूमा बेसी मन लगाउँछ भनेदेखि चाहिँ त्योसँग पनि परमेश्वरको प्रेम छैन भनेर प्रभुले भन्नुभयो। एकजना प्रचारकले धेरै प्रचार गरे, यस्तो अगुवाहरूले धेरै प्रचार गरे, त्यो विश्वासी कहिल्यै परिवर्तन भएन। एउटा म सत्य घटना तपाईँलाई म बताउँदैछु, एउटा मण्डलीको जुन कुरा चाहिँ म तपाईँलाई आज बताउँछु, जुन मण्डलीमा चाहिँ विश्वासीले वचन सुन्दथ्यो तर विश्वासी कहिल्यै परिवर्तन भएन। वचन सुन्यो, सङ्गति गयो, कहिले जाने कहिले नजाने, त्यस पछाडि अनि सङ्गति गइसके पछाडि फिल्म हेर्नुको लागि जाने, कतातिर जाने, अनि रातभरि रातभरि आफ्नो टेली सिरियल हेर्ने, अनि टेली फिल्महरू हेर्ने, अनि आफ्नो टिभीमा फिल्महरू लगाएर विभिन्न हेरिराख्ने, तर परमेश्वरको वचनलाई मध्यनजर नराख्ने यस्तो खालको एउटा घटना घटेको छ प्रियहरू आज। अनि त्यो प्रचारकले हेऱ्यो विश्वासीहरू परिवर्तन हुँदैन, किन परिवर्तन हुँदैन भन्दा सबै फिल्म हलतिर गएका छन्। फिल्म हल हेर्नु, फिल्म हलमा जाँदाखेरि फिल्म हलमा त भिडका भिड विश्वासीहरू, अनि फिल्मले चाहिँ त्यो संसारको फिल्मले चाहिँ एकदमै 51 दिन मनायो, एकदमै हाई स्टेपमा गयो। त्यस पछाडि त्यहाँनिर धेरै कलाकारहरू आए, धेरै कलाकारहरू आइसके पछाडि अनि त्यो प्रचारकले त्यहाँ सोध्नको लागि गए, अनि त्यो कलाकारलाई भेट्नको लागि गए र सोध्नको लागि गए। अनि त्यहाँनिर कलाकारलाई सोधे, तपाईँले जुन चाहिँ तपाईँ फिल्म खेल्नुहुन्छ त्यो त काल्पनिक कथा हो, तर तपाईँ त्यसमा तपाईँले काल्पनिक कथामा चाहिँ तपाईँसँग चाहिँ यति धेरै मान्छेहरू भिडका भिड आइराखेको छ, तर म जुन कुरो सत्य हो त्यो सत्य कुरालाई मैले प्रचार गरिराखेको छु, तर उनीहरू आइराखेको छैन। तर तपाईँको यो जुन चाहिँ काल्पनिक कथा, यो एउटा कल्पना गरेर लेखिएको कथामा चाहिँ मानिस भिडका भिड आइराखेको छ, कारण के होला भन्दाखेरि चाहिँ अनि एक्टरले भन्यो, त्यो कलाकारहरूले भन्यो कि 51 दिन मनाएको त्यो अवसरमा आएको कलाकारहरूले भन्यो कि तपाईँले जुन प्रचार गर्नुभएको छ नि त्यो कुरालाई चाहिँ मानिसले चाहिँ विश्वास गरिराखेको छैन, त्यो कुराहरूलाई चाहिँ उनीहरूले विशेष गरी मध्यनजर राखिराखेको छैन, तिनीहरूले चाहिँ बुझ्न कोसिस गरिराखेको छैन, त्यो कुराहरूलाई त्यति खासै वास्ता दिइरहेको छैन, किनभने संसार चाहिँ अहिले देखावटी जो संसारमा गएको छ। त्यसै कारणले उसले भन्यो, म जुन कुरो झुटो हो त्यो कुरालाई म साँच्चीकै हो जस्तो बनाएर म एक्टिङ गर्छु, अनि म रुन्छु, कराउँछु, फाइट खेल्छु, अनि रोमान्स गर्छु। त्यसमा चाहिँ मानिसहरू एकदम इन्टरटेनमेन्ट हुन्छ, एकदमै रमाउँछ, एकदमै खुसी हुन्छ, मैसँग रुन्छ, मैसँग हाँस्छ, मैसँग रमाउँछ। त्यसै कारणले गर्दाखेरि यति धेरै मानिसहरू चाहिँ भिड आउँछ। तर तपाईँले सत्य वचन प्रचार गर्नुभएको छ, सत्यको लागि चाहिँ मान्छे आउँदैन। प्रियहरू, आज त्यस्तै भइरहेको छ। विश्वासी जनहरू संसारको फिल्महरूमा एकदमै भिडका भिड गइरहेको छ, त्यो एकदमै हाई लेभलमा गएको छ। त्यो हाई लेभलमा एकदमै कलाकारहरूलाई विश्वासीहरूले त्यो कलाकारहरूको प्रत्येकको नाम जान्दछ, तर बाइबलमा भएका व्यक्तिहरूको नाम चाहिँ जान्दैन प्रियहरू। त्यसै कारणले भन्दछ प्रियहरू मण्डली, प्रिय मण्डली, आज तपाईँ र मलाई चाहिँ एकदमै प्रभुको वचनले भन्दछ कि आज तपाईँ र मलाई यस्तो खालको यो आँखाको अभिलाषा पुरा गर्ने, यो आँखाको अभिलाषा पुरा गर्नेलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्न, परमेश्वरको प्रेम त्यसमा छैन भनेर भन्दछ। जसले चाहिँ परमेश्वरको जीवित वचन हेर्नुपर्ने, परमेश्वरको वचनअनुसार जिउनु पर्ने, तर त्यो अनैतिक कुराहरूमा, त्यो भक्तिहीन कुराहरूमा चाहिँ बेसी मन लगाएको कारणले गर्दाखेरि चाहिँ उसँग चाहिँ परमेश्वरको प्रेम छैन भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई बताउँछ। आज तपाईँ र म कतापट्टि हेर्दैछौँ, कुन खालको तपाईँ र म व्यक्ति बन्दैछौँ? के हामी त्यो संसारपट्टिका फिल्महरूपट्टि हाम्रो ध्यान जाँदैछ? कतिजना विश्वासीहरूको घरमा टेलिभिजनहरू प्रशस्त मात्रामा छ, तर रातभरि 12 बजेसम्म फिल्म हेरेर बस्छ, 12-1 बजेसम्म, तर प्रार्थना भनेको 15 मिनट 5 मिनट पनि गर्न सक्दैन, 2 मिनटमा प्रार्थना सङ्गति सक्छ। प्रियहरू, आज तपाईँको ध्यान कहाँ छ? परमेश्वरले आज तपाईँ र मलाई यसरी बताउँदै हुनुहुन्छ, यदि त्यस्तो खालको आँखाको अभिलाषा पुरा गर्ने, टेलिसिरियलमा लागिराख्ने, टिकटकमा लागिराख्ने, यस्तो खालको अभिलाषा पुरा गर्ने खालको छ भनेदेखि चाहिँ तपाईँ र मलाई परमेश्वरको जीवित वचनले भन्दछ कि त्यससँग चाहिँ परमेश्वरको प्रेम छैन। किनभने जसले चाहिँ त्यो कुरामा लागिराखेको छ त्यही कुरा चाहिँ व्यवहारमा उतारिराखेको छ, जसले चाहिँ चलचित्रलाई विशेष गरी चाहिँ हेरिराखेको छ, विशेष फलो गरिराखेको छ, त्यसको लाउने लुगा फाटाहरूदेखि लिएर त्यो विचारहरू सबै कुराहरू चाहिँ त्यो अनुसारले भएको छ। आजको त्यो लभ पनि त्यस्तै फिल्म स्टाइलको खोज्छन्, फिल्म स्टाइलको भएको छ, लुगा लगाइ पनि फिल्म स्टाइलको भएको छ, अनि एउटा कपडा त लगाएको छ तर सबै ठाउँमा त्यो कतै च्यातिएको, कतै फाटिएको, कतै यस्तो भएको खालको, किनकि आँखाको अभिलाषा पुरा गरेको कारणले गर्दाखेरि आज विश्वासी जनहरूमा, परमेश्वरको जनहरूमा चाहिँ यो खालको प्रवृत्ति, यो खालको समस्या चाहिँ भित्रिएको छ। प्रियहरू, आज यो कुरा चाहिँ मण्डलीमा आएको छ, मण्डलीमा आएको छ प्रिय मण्डलीहरू हो। किनभनेदेखि विश्वासी जनहरूले चाहिँ एउटा चातिएको फाटेको कपडाहरू लगाएको, एकदमै त्यो विभिन्न खालको स्टाइल, यो संसारको स्टाइलहरू लिएर आएको कुराहरू पाउँदछौँ। यसै कारणले भन्दछ उत्पत्तिको पुस्तकमा त जब तपाईँले 34 अध्यायको 1 र 2 पदलाई तपाईँले राम्रोसँग पढ्नुहोस्, त्यहाँनिर याकुब र लेआको छोरी दिना हुन्छ, जो दिना चाहिँ अन्य जातिहरूसँग, जब अन्य जातिको स्त्रीहरूसँग मिल्न जान्छ, जब गइसके पछाडि त्यहाँनिर सकेम भन्ने व्यक्तिले चाहिँ त्यहाँनिर व्यभिचार गरेको कुराहरू पाउँदछौँ। अन्य जातिकोमा त्यो दिना गएर मात्रै होइन, त्यहाँनिर गएर अन्य जातिको कपडा लगाउने, अन्य जातिको फेसन गर्ने, अन्य जातिसँग मिल्ने काम गरेको कारणले गर्दाखेरि चाहिँ सकेम भन्ने व्यक्तिले त्यो चाहिँ प्रभुलाई नपाएको व्यक्तिले, जसले चाहिँ पापमा डुबेको, जसले चाहिँ पाप गरिराखेको व्यक्तिहरूले चाहिँ अनि त्यो परमेश्वरको छोरीलाई चाहिँ व्यभिचार गरेको कुराहरू पाउँदछौँ। आज पनि मण्डलीमा यही नै कुराहरू छ प्रिय मण्डली। संसारको ढाँचा, संसारको कुराहरू आएर संसारले चाहिँ विश्वासी जनलाई, परमेश्वरको छोरा र छोरीहरूलाई तानेको कारणले गर्दा संसारको ढाँचा आएको छ, संसारको लुगा, संसारको बोली वचनको कारणले गर्दाखेरि चाहिँ आज यो परमेश्वरलाई नपाउने व्यक्तिहरूले चाहिँ एउटा दुष्टबाट चाहिँ यसरी लुछिनु परेको कुराहरू आज हामीले पाउँदछौँ प्रियहरू। त्यसै कारणले आज तपाईँ र मलाई परमेश्वरको जीवित वचनले होसियारी गरेको छ। यदि आँखाको अभिलाषा, शरीरको अभिलाषा यदि कसैले पुरा गर्दछ भनेदेखि त्योसँग चाहिँ परमेश्वरको प्रेम रहँदैन, किनभने उसको साथमा परमेश्वर छैन भन्ने कुरा चाहिँ हामीलाई आज बताएको छ। किनभने परमेश्वरले आज तपाईँ र मलाई होसियारी गराएको छ। आज तपाईँ र म के गर्दैछौँ, कस्तो कपडा लगाउँदैछौँ प्रियहरू, आज कस्तो खालको कपडा लगाएर हामी मण्डली जाँदैछौँ भन्ने कुरा चाहिँ परमेश्वरको जीवित वचनले भन्दछ। र कस्तो खालको यो आँखाले हेर्दैछौँ, यो आँखाले के हेर्दैछौँ, परमेश्वरको जीवित वचन हेर्दैछौँ कि या संसारको त्यो टेलिसिरियल अनि त्यो टिकटक बनाएर अनि संसारको नक्कल गरेर संसारको एक्टिङ गरेर कालिएर कराएर रुएर कस्तो खालको तपाईँले व्यक्ति तपाईँले गर्दै हुनुहुन्छ प्रियहरू। आज तपाईँ परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो। यदि परमेश्वरको छोरा हो भने, परमेश्वरको छोरी हो भने परमेश्वरको जीवित वचनले के भन्छ भनेदेखि चाहिँ 17 पदमा गएर भन्छ, परमेश्वरको इच्छा पुरा गर्नेलाई चाहिँ परमेश्वरले अनन्तसम्म परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसै कारणले भन्दछ प्रियहरू, आज तपाईँलाई होसियारी गराएको छ। त्यसै कारणले परमेश्वरको वचनले होसियारी रहनुको लागि आज तपाईँ र मलाई भनेको छ प्रियहरू। आज तपाईँ र म होसियारी रहँदैन भनेदेखि, आज तपाईँ र म चाहिँ होसियारी रहँदैन भनेदेखि चाहिँ तपाईँ र मेरो सामने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको प्रेम रहँदैन। यदि परमेश्वरको प्रेम नभएको जीवन चाहिँ अन्धकारमा फ्यालिएको त्यो जीवन हो। त्यसैले जीवनको अनि सेखी, जीवनको सेखी मै हुँ भन्ने, मै राम्रो, मै खाउँ, मै लाउँ, म भन्दा कोही छैन, म भन्दा जान्ने कोही छैन, म यस्तो उस्तो भन्ने खालको जुन विचार छ नि, जुन स्वभाव छ नि, त्यसलाई पनि परमेश्वरले भन्छ म त्यसलाई पनि प्रेम गर्दिनँ। यदि त्यसले म हुँ भनेर त्यसले चाहिँ धाक लगाउँछ भने त्योसँग पनि म छुइनँ भनेर भन्छ। परमेश्वर हुनुहुन्छ। त्यसै कारणले भन्दछ हाम्रो जीवन पनि, यो शरीर पनि परमेश्वरको मन्दिर हो भन्ने कुरा तपाईँ र मैले जान्नु पर्दछ। किनभने पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18-19 पदमा पनि पाउँछौँ र 3 अध्यायको अनि 16-17 पदमा पनि पाउँछौँ। यो चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिरलाई कसरी ढाकेर राख्नुपर्छ, कसरी चाहिँ यसलाई सुरक्षित राख्नुपर्छ भन्ने कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई बताउनु भएको छ। यो चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिरलाई सुरक्षित राख्नुपर्छ, परमेश्वरको मन्दिरलाई ढाक्नुपर्छ, परमेश्वरको मन्दिरलाई उदाङ्गो पार्नु हुँदैन भन्ने कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरको मन्दिरलाई कसरी सजाउनु पर्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नु पर्दछ। यो आँखा यो परमेश्वरले दिनुभएको ज्योति हो, यो आँखा भनेको ज्योति हो भनेर प्रभुको वचनले भन्दछ। आज यो आँखा चाहिँ ठिक छ भनेदेखि चाहिँ परमेश्वरको वचनलाई ठिक तरिकाले हेर्दछ भनेदेखि चाहिँ आज तपाईँ र मेरो सारा जीवन नै, आज जीवन नै ठिक हुन्छ भनेर प्रभुको वचनले भन्दछ। त्यसै कारणले गर्दाखेरि यो आँखालाई पनि परमेश्वरको वचनमा ध्यान केन्द्रित लगाउनु पर्छ। संसारको कुरामा, संसारिक कुराहरूमा हामीले ध्यान लगाउनु हुँदैन, किनभने संसारको कुराहरू चाहिँ 90% खराब छ र 1% मात्रै सत्य छ। किनभने सबै झुट, सबै झुट। अघि नै हामीले सुन्यौँ, जुन कल्पनामा बनाइएको कथा, जुन चाहिँ फाइट उडी उडी हान्छ अनि एकछिनमै रुन्छ, एकछिनमै कराउँछ, अनि त्यस्तो कुराहरूमा तपाईँ र म चाहिँ लाग्नुहुन्न प्रियहरू, त्यस्तो खालको कुरा। हे त्यसै कारणले परमेश्वरले भन्छ तपाईँ र मलाई चाहिँ आज सत्यतामा जिउनका लागि, किनभने प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6 पद अनुसार उहाँ चाहिँ सत्य हुनुहुन्छ। त्यसै कारणले आज तपाईँ र म उहाँको आराधकहरू हौँ र उहाँको प्रशंसा गर्ने व्यक्तिहरू हौँ। उहाँको यो शरीर, हाम्रो यो शरीर पनि परमेश्वरको मन्दिर हो भनेर परमेश्वरको वचनले भन्दछ। त्यसै कारणले गर्दाखेरि आज उहाँलाई मनपर्ने कुरा उहाँमा सत्यमा रहेर, उहाँको वचन अनुसार रहेर, त्यसै कारणले प्रभुको वचनले भन्दछ यूहन्नाको पुस्तक अनि 4 अध्यायको 23-24 पदमा भन्छ परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आज तपाईँ र मैले संसारलाई यदि प्रेम गर्यो भने परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्न सक्दैनौँ। त्यही भएको कारणले संसारबाट अलग रहनुहोस्, यो शरीरको अभिलाषा पुरा गर्नबाट अलग रहनुहोस्, यो व्यभिचारबाट, पापको स्वभावबाट अलग रहनुहोस्। र यो आँखाले नराम्रो कुराहरू हेर्नमा, नराम्रो कुरा देख्नमा, नराम्रो कुरा अवलोकन गर्नमा तपाईँले यो आँखालाई पर राख्नुहोस्, किनभने परमेश्वरको वचनमा केन्द्रित रहनुहोस्। भजन सङ्ग्रह 119:105 भन्छ परमेश्वरको जीवित चाहिँ वचन चाहिँ हाम्रो बाटोको निम्ति ज्योति हो, किनभने ज्योतिमा हामी हिँड्नुपर्छ, हामी ज्योतिका सन्तान हौँ। हालेलुया। प्रभुको वचनले आज तपाईँ र मलाई यो कुरा बताएको छ।
प्रभुले आज तपाईँ र मलाई आशिष दिउन् र प्रभुले आज तपाईँ र मलाई भन्नुभएको छ, त्यो जसरी शैतानले चाहिँ एकदमै विश्वासीको पछि पछि लागेको छ, अनि त्यो विश्वासीको पछि पछि लागेर चाहिँ विश्वासीलाई कहाँ भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह झैँ उसले खोजेर हिँडेको छ, पहिलो पत्रुसको 5:8 पद अनुसार। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ सचेत रहनुपर्छ, परमेश्वरको वचनमा रहनुपर्छ। प्रभु येशू ख्रीष्ट शरण स्थान हुनुहुन्छ, उहाँको शरणमा ल्याएर चाहिँ तपाईँ र हामी बस्नुपर्छ। यदि हामी त्यो गर्दैनौँ भनेदेखि चाहिँ दुष्टले खान्छ। र अघि हामीले भनेका थियौँ, तपाईँले सुन्नुभयो जुन शैतान चाहिँ एकदमै विश्वासीको पछि पछि लागिरहेको छ। जो विश्वासी चाहिँ मण्डलीमा गएर सुत्छ, जो विश्वासी चाहिँ मण्डलीमा गएर अनि बदख्वाइ गर्छ, जो विश्वासी चाहिँ रिसाउँछ कडा, जो विश्वासी चाहिँ एकदमै व्यभिचारी हुन्छ, जो विश्वासी चाहिँ एकदमै झुटो बोल्छ, त्यो खालको व्यक्तिसँग चाहिँ शैतानले राज गरिरहेको हुन्छ। शैतानले मेरो, यो चाहिँ मेरो स्वभाव छ, यसमा यसले व्यभिचार गर्छ, यसले संसारको कुरा मान्छ, यसले मैले भनेको कुरा मान्छ, यसले चाहिँ मैले झुट बोल भनेको कुराहरू यसले मान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ शैतानले यो मेरो हो भन्छ। तर प्रभुले भन्नुहुन्छ, होइन, यो त मेरो हुनुपर्छ, किनभने मेरो रगतले किनेको हो। किनकि तपाईँ र मैले पनि आज उहाँको वचनलाई पालना गर्छौँ भने, उहाँको वचनअनुसार हामी जिउँछौँ भनेदेखि, उहाँको इच्छालाई पुरा गर्छौँ भनेदेखि अनि मात्रै तपाईँ र मसँग चाहिँ परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईँ र मलाई प्रभुको वचनले आज यही नै इन्करेज गराउँदछ कि परमेश्वरको आवाजलाई सुन, परमेश्वरको वचनलाई सुन, प्रभुको आवाजलाई सुन्नुहोस्। प्रियहरू, प्रभुलाई खोज्नुहोस्, पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। यो संसारको कुरा, यो संसारमा बितिजाने कुरा, यो संसार सबै थोक बितेर जान्छ, तर तपाईँ र म परमेश्वरमा जब स्थिर रहन्छौँ, परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि प्रिय, हामी सदा अमर रहन्छौँ। किनभने हाम्रो पिता चाहिँ अनन्त अनन्त, आदि र अन्त्य, बाटो र सत्य, जीवन उहाँ नै हुनुहुन्छ। हालेलुया, आमेन। जय मसीह, God bless you.